सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले समृद्ध प्रदेश निर्माणको बाटोमा प्रदेश सरकार लागि परेको बताउनु भएको छ। जनता टेलिभिजनद्वारा सुदूरपश्चिमको धनगढीमा आयोजित पूर्व बजेट छलफल कार्यक्रममा मुख्यमन्त्री भट्टले प्राकृतिक स्रोतको भरपूर उपयोग गर्दै जनताको अपेक्षालाई पूरा गरेर प्रदेशलाई समृद्ध बनाइने बताउनुभयो। कृषिको व्यावसायीकरण, शिक्षा, स्वास्थ्य, वैदेशिक रोजगारमा गएकाहरूको दुर्घटना बीमा लगायतका विषयलाई प्रदेश सरकारले विशेष जोड दिने भट्टले बताउनुभयो।
आवश्यकताको आधारमा बजेट छनौट हुन्छ, एउटा मागको आधारमा बजेट छनौट हुन्छ। मागको आधारमा बजेट छनौट हुने भनेको नै त्यहाँका जनताहरूलाई आवश्यक परेको कुराहरू सरकारसँग माग गर्छ, आफ्ना जनप्रतिनिधिसँग माग गर्छ, आफ्ना त्यो निकायमा भएका कार्यालयहरूसँग माग गर्छ र त्यो आधारमा हामीले त्यसलाई छनौट गरेर अगाडि पठाउनु पर्ने हुन्छ।
कार्यक्रममा प्रदेश अर्थमन्त्री झपट बोहराले आगामी आर्थिक वर्षमा जनताले अनुभूति गर्ने गरी बजेट ल्याइने बताउनुभयो। आयोजनाको प्राथमिकता छुट्याएर कृषि, पर्यटन, पूर्वाधार विकासलाई ध्यानमा राखी रोजगारीका लागि भारत जानुपर्ने बाध्यता अन्त्य गर्न सरकार लागि पर्ने मन्त्री बोहराको भनाइ छ।
तपाईहरु नआत्तिनुहोस्, संहिताको पहिलो वर्ष समाप्त हुँदैछ आर्थिक वर्ष, आगामी वर्षबाट हामी तपाईहरूलाई पुँजीगत खर्च कम भयो, विकासमा पछाडि पड्यौँ या हामीले विकास गर्न सकेनौँ भन्न सक्ने कुराको प्रदेश सरकार अन्त गर्न चाहन्छ। हामी मुखले बोलेर होइन, गरेर देखाउन चाहन्छौँ।
अर्थविद डाक्टर रमेश पौडेलले प्रदेश सरकारले त्यस क्षेत्रका सम्भावनालाई उजागर गर्नुपर्ने बताउनुभयो।
एउटा प्रदेशभन्दा अर्को प्रदेश स्वाभाविक रूपमा भिन्न छ, फरक छ। त्यो फरकलाई पनि हामीले बुझौँ र त्यहाँभित्रका सम्भावनाहरूलाई पनि हामीले खोतलखातल गरौँ।
कार्यक्रममा सहभागी प्रदेश सांसद, व्यवसायी र सरोकार व्यक्तिहरूले बजेटले दूरदृष्टि राख्नुपर्ने सुझाव दिएका थिए।
नीति नियम अरू केही छैन, केवल त्यो जब एउटा उद्देश्य निश्चित दूरदृष्टि राखेर काम हुन्छ, त्यसलाई फलो हुने गरी तलबाट एक्सनहरू खोज्यो भने मलाई लाग्छ राम्रो हुन्छ।
संसदबाट पास गर्ने हो भने मैले पास गरेको बजेट जसमा मैले ताली बजाएको छु त्यसको जवाबदेहिता, त्यसको जिम्मेवारिता मेरो हुन्छ। मेरो जवाबदेहिता र मेरो जिम्मेवारी हुन्छ भने मैले सहभागिता पनि खोज्छ।
छेलाको औद्योगिक ग्रामप्रति हामीलाई उच्च सम्मान छ, तर कैलालीमा एउटा ठुलो औद्योगिक क्षेत्र स्थापना गरियोस् भन्ने म माग गर्न चाहन्छु।
महिलाले गर्ने व्यवसायीहरूलाई जस्तो दर्तामा फ्री छ कि, नवीकरणमा फ्री छ कि होइन, उहाँहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गर्नलाई प्रदेश सरकारले सहयोग गर्ने, काहीँ कोसेली घर बनाउँदैछ कि।
जनता टेलिभिजनले गत शुक्रबारबाट सुरु गरेको पूर्व बजेट छलफल कार्यक्रम बुधबार प्रदेश 3 को राजधानी हेटौँडामा सञ्चालन हुनेछ। हरिशरण नेउपाने, काठमाडौँ।